स्विजरल्यान्डबाट फर्केपछि मलाई राराले हेर्न कुतकुत्यायो। देशमै स्विजरल्यान्ड देख्न हौसिएँ। यो अवसर जुराइदिने भने नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठन मुगु थियो। कार्यक्रम मुगुको गमगढीमा आयोजना गरिएको थियो। रारालाई स्विजरल्यान्डको पनि स्विजरल्यान्ड भनिए तापनि मुगुवासीहरू 16औं शताब्दीमा जिउन बाध्य छन्। गमगढीबाट 3 घण्टा उकालो चढेर छवि सुवेदी र म सपनाको ताल रारा पुग्यौँ। कसैका लागि यो उकालोले रारा पुग्ने चाहना छेकिदिँदो पनि रहेनछ। राराका सौन्दर्यहरूमा रम्ने हाम्रो चाहनालाई केहीले छेक्न सक्दैन थियो। यो फुच्चे उकालोको के कुरा, सगरमाथाको उकालोले पनि हामीलाई रोक्न सक्ने सामर्थ्य राख्दैन थियो। उकालोको शिरमा सजिएको सुन्दर संसार चुम्न लालायित थियौँ। तालको दृश्य देख्दा जो कोही पनि आश्चर्यचकित नभइरहन सक्दैन। डाँडै डाँडाको चुच्चोमा रहेको अकल्पनीय पानीमय उपत्यका देख्दा हरेक मानिस टोलाउँदै शून्यमा हराउँछ। अधिकतम 5.1 किलोमिटर लम्बाइ, 3.2 किलोमिटर अधिकतम चौडाइ र 167 मिटर गहिराईको ताल समुद्र सतहदेखि 2972 मिटरको उचाइमा बन्नु आफैमा प्रकृतिको अनौठो कोसेली हो। यो उचाइमा यति गहिरो र यति ठूलो ताल। हाम्रो प्रवेश राराको पूर्वी भागबाट भयो। रारा पुग्न साँचेको चाहना सार्थक भयो। राराको मुखमा मानव बस्तीको भग्नावशेष देख्यौँ। यसको प्राकृतिक स्वरूप बिग्रन नदिन यहाँको बस्तीलाई 2032 सालमा बाँकेको चिसापानीमा सारिएको रहेछ। केही क्षण हिँडेपछि राष्ट्रिय निकुञ्जको सुरक्षार्थ तैनात नेपाली सेनाको गुल्म भेटियो। गुल्म छेउमा रारा। तैरिरहेका डुङ्गाहरूले पनि राराको सौन्दर्य थपेझैँ लाग्यो। राराको मध्यभागमा आइसकेपछि पूर्व पश्चिम फैलिएको चुम्चेमारा हिमालको सेतो हिमशृङ्खला देखेँ। चाँदी लेपन गरिएझैँ लाग्ने यो हिमालको छाया तालमा पर्ने रहेछ। पूर्वोत्तर फैलिएको चङ्खेली हिमालको दृश्यावलोकन गर्यौँ, जो 1 रुपैयाँको नोटमा अङ्कित छ। हिमालहरू राराका गहना हुन्। तालमा पौडिरहेका हिमाली छायाले नलोभिने हृदयहीन खोला र हामी त झन् नलोभिने कुरै भएन। राराको वरिपरि लस्करै रहर लाग्दा रुखहरू भेटिन्छन्। यिनै रुखरूपी श्रृङ्गारमा सजिएकी रारा बेहुली झैँ लाग्छिन्। तालमा स्वच्छन्दतापूर्वक पौडिरहेका जलेवाहरू, असला माछाहरू नील गगनको एक टुक्रा धरतीमा खसे झैँ जति हेरे पनि आँखालाई पट्यार नलाग्ने, भोक प्यास थकान र तनाव हराउने। सूर्योदयको पहिलो प्रहर र जुनेली रातमा रारासँग साक्षात्कार गर्ने अवसर भने जुरेन। साँच्ची आकाश र ताल रूपी आकाशमा एकैपटक सूर्योदय हुने रहेछ। जुनेली रातमा देखिने जुन र ताराहरूलाई रारा ताल रूपी आकाशमा देख्दा जो कोही मन्त्रमुग्ध। तालमा जुनतारा छन् कि आकाशमा, ठम्याउनै कठिन। सर्वाङ्ग रारालाई देखेपछि आँखाहरू रसाए। मनमा नै तुलना गरेँ, प्रकृतिको अतुल्य उपहार रारा र स्विस। स्विस संसारकै पर्यटकीय गन्तव्य बनेको छ। रारामा भने राज्यको समेत नजर पुगेको छैन। सुनको पहाडमा बसेर 37 वर्षको आयु लिएर मुगुवासी कहिलेसम्म बाँचिरहने? यो सवालले भावुक बनायो। लाग्यो स्विजरल्यान्डको सबैभन्दा सुन्दर तालको दृश्यावलोकन गरिरहेको छु। रारामा छु भन्ने नै बिर्सेछु। कतिबेला त आफूलाई धरतीमा नै नभएको महसुस गर्थेँ। नेपालका आर्मी र कुपोषित मुगालहरूलाई एकैपटक देख्दा झसङ्ग भएँ। निन्द्राबाट बिउझेर फेरि रारामा फर्के झैँ भयो। रारा विकासको परिकल्पनामा पनि त्यसै बेला मेरो सोच दौडियो। लाग्यो रारा जस्ता प्रचुर सम्भावनायुक्त क्षेत्रको विकास जति बेलासम्म हुँदैन त्यति बेलासम्म नेपाललाई गरिबीको पहाडले थेचिरहनेछ। नेपाललाई स्विजरल्यान्ड बनाउने कुरा केवल ठट्टा मात्र हुनेछ। स्विजरल्यान्डको पनि स्विजरल्यान्ड यही देशमा उपेक्षित छ भने कसरी नेपाललाई स्विजरल्यान्ड बनाउने? होटल व्यवसायी तथा नेता गोपाल बमसँग भलाकुसारी भयो। फाटेको वस्त्रमा बल्ल तल्ल लाज ढाकिरहेका मेरै कर्णालीका दाजुभाइ मुगालहरूलाई रारामा देख्दा त झन् हृदय सिसा जस्तै फुट्यो।
गमगढी फर्कनुपर्ने भएकाले लामो समय रमाउन पाइएन। फर्कँदा रारा टक्क उभिन्। त्यसपछि हामीबीच लामै संवाद भयो। रारा, तिम्रो नजरमा म कस्ती छु? जस्ती छु त्यस्तै भन नरेश। नरेश, तिम्रो सुन्दरताको बयान गर्ने शब्द सायद शब्दकोशमा छैन। धरतीमा कतिले गाए होलान् तिम्रा गीतहरू, गाए होलान् भजन पनि। महेन्द्रले तिमीलाई कवितामा स्वर्गकी परी भने। धेरैले नेपाललाई स्विजरल्यान्ड बनाउने गफ दिन्छन्। रूप र रङ्गले मात्रै कसैलाई यही हो त भन्न सकिँदैन रारा। जति तिमी सुन्दरी छौ त्यत्तिकै भावुक पनि। तिमीलाई महा स्विजरल्यान्ड भनौँ कि यसैभन्दा तिम्रो सुन्दरतामाथि न्याय हुन्छ कि? रारा, के तिमी त्यहाँ कहिले पुगेका छौ? कसरी तुलना गर्यौ? नरेश, हो, म भर्खरै स्विजरल्यान्डबाट फर्केर तिमी कहाँ आउँदैछु रारा। रारा, कस्तो लाग्यो त्यो स्विजरल्यान्ड जसलाई भेट्न मानिसहरू किन मरिहत्ते गर्छन् हँ? नरेश, राम्रो बनाइएको छ, ब्युटी पार्लर धाइरहन्छन्, महँगा ब्रान्डका क्रिम पाउडरहरू घसिरहन्छन्। न तिमीलाई ब्युटी पार्लर धाउनुपर्छ, न त क्रिम पाउडर दल्नु नै पर्छ, र पनि अति सुन्दर छौ। तुलना हुनै सक्दैन तिमीसँग स्विजरल्यान्डको। रारा, तिमीसँग गुनासो छ नरेश, स्विजरल्यान्ड पुग्यौ, छिमेकमै जन्मेर हुर्केर पनि अहिलेसम्म तिमी भेट्न आएनौ। कतै तिमी पाल्सी कुरा त गर्दै छैनौ। आज पनि समय छैन भन्छौ। कमसेकम एक दिन त अघाउन्जेल माया पिरतीका बात मारौँ। नरेश, माफी चाहन्छु, विश्वास छ तिम्रो हृदय विशाल भएकाले अवश्य पनि माफ दिनेछौ। रारा, प्रेमका नाममा थुप्रैले मेरो चिर हर्ने कोसिस गरे। जवानीको रस चुस्न भमरा झैँ झुम्मिरहन्छन्। कतिले त बलात्कार गर्न खोज्छन्। उनीहरू प्रेमी होइनन्, काम वासनाका सिकारी झैँ पो लाग्छ। थाहा छ, घरजम गर्न मलाई स्वीकार्ने होइनन्। कुखुरे बैंस स्खलन मात्र तिनका चाहना हुन् नरेश। सेना, हो, हामीले राराको 24 घण्टा पहरा दिइरहेका छौँ। कोही रारालाई हेरेर ईर्ष्या गर्छन्, कोही राराको सौन्दर्यलाई लुट्न खोज्छन्। सीमितले मात्र रारालाई चोखो माया गर्छन्। विदेशी, सगरमाथाको देशकी छोरी रारालाई म बिहे गरेर मेरो देशमा लैजान चाहन्छु। मलाई लाग्छ यस्ती सुन्दरी संसारको कुनै पनि देशमा जन्मेकी छैनन्। उनलाई संसारका सबै खुसी दिन्छु। रारा, सेना र विदेशीका कुरा त सुनिहाल्यौ। गोरो छाला भएका विदेशीहरूले मलाई फकाउँछन्, गर्लफ्रेन्ड बन्न प्रस्ताव राख्छन्। मेरो स्वाभिमानको एक्सरे गर्न भने उनीहरूको कहिल्यै मति आएन। युवक, जसरी फल पाकेपछि झर्छ त्यस्तै हालत राराको पनि हुने त होइन। जवानी लामो समय रहँदैन। राराको नाभिमा डलर छ, हामीले सङ्कलन गर्न सकिरहेका छैनौँ। भोकै नाङ्गै बाँच्न विवश छौँ। यो विडम्बनाको अन्त्य कहिले? नरेश, हे युवा, तिमीले गम्भीर सवाल तेर्स्यायौ, खुसी लाग्यो। कर्णालीको दुःखहरणका लागि धरतीमा भएको उनको आगमनलाई हल्का तरिकाले लिएका रहेनछौ। आऊ, उठिरहेका जिज्ञासा र प्रश्नको उत्तर खोज्न सामूहिक अठोट गरौँ। रारा, म माथि किन यति धेरै प्रताडना? के म मुगुमा जन्मिनु अपराध हो? केवल आश्वासन मात्र किन? आँखाबाट आँसु। नरेश, असीमित प्रेम गर्छु, बाँच्नका लागि मात्रै होइन, तिम्रो स्वाभिमान जोगाउन सदा रक्षक बन्नेछु। तिम्रो लागि रात दिन लडिरहनेछु। रारा, कुराले मात्र चिउरा भिज्दैन। एकपटक राजा महेन्द्र मेरो जवानी हेर्न आएका थिए। तिमी जस्तै भावनामा बगेर उनले कविता नै मेरो नाममा लेखिदिए। मलाई राराकी अप्सरा भनेर फुर्क्याए। फर्केर आएनन्, निष्ठुरी रहेछन्। कविता टोक्ने कि पछ्यौरी ओढ्ने, भन त नरेश। सेना, पत्रकारहरू पनि आउँछन्। अन्य पनि कतिपयले त उनको सुन्दरताको व्यापार गर्छन्। बजारमा पैसाको लागि रारालाई लिलाम गरिदिन्छन्। हामी अहोरात्र आँखा नझिम्काइकन पहरेदारी गरिरहँदा यो तितो महसुस गरिरहेका छौँ। नरेश, म तिमीलाई न्याय दिलाउने प्रयत्नमा छु रारा। मोबाइलबाट हाम्रो सम्पर्क हुने नै छ, फेरि भेटौँला। 2 वर्षपछि काठमाडौँ सिंहदरबार फोन संवाद। नरेश, रारा, तिम्रो सम्झना पटक पटक आइरह्यो। सिंहदरबारको भित्तामा तिमी भेटिन्छौ। प्रधानमन्त्री, मन्त्री, सभासद र सचिवका बोलीमा पनि सुनिन्छौ। तर मेरो नजरमा भने हिजो जस्ती थियौ, आज त्यस्तै नै देखिन्छौ। पत्रकार दिपेन्द्र भण्डारीले स्वर्गकी परी नामक तिम्रो वृत्तचित्र बनाएछन्। हेरेँ, त्यसमा तिम्रो सौन्दर्य बयान गरी साध्य छैन। सायद हजार जिब्रा गरेको शेषनागले पनि तिम्रो रूपको वर्णन गर्न सक्ने छैन। रारा, के म सिंहदरबारमा देखिने र सुनिने मात्रै हुँ? तिमीले मेरो लागि के गर्यौ? मेरा मुगाल आफन्तको उमेर 37 वर्ष, कर्णालीवासीको 46 वर्ष छ। मलाई थाहा छ, मेरा आफन्त मुगाल र कर्णालीवासी काठमाडौँको आयु चाहन्छन्। म त्योभन्दा बढी आयु दिन सक्छु, तर सरकारले मेरो महत्त्व बुझेन। नरेश, यो विडम्बना हो स्वर्गकी परी। हामीले कर्णाली लगायत तिम्रो लागि भनेर काठमाडौँमा आन्दोलन गर्यौँ। म स्वयं 5 दिन अनसनमा बसेँ। सरकारले हामीसँग वार्ता गर्दा कुल राष्ट्रिय बजेटको 20% रकम विनियोजन गर्ने लिखित बाचा गर्यो। त्यसमा तिम्रो अंश मनज्ञ थियो। कर्णाली विशेष स्वायत्त प्रदेशको हाम्रो माग जायज ठहर्याइयो। कर्णाली स्वायत्त प्रदेश भएको भए तिम्रा लागि हामी आफै निर्णय गर्न सक्थ्यौँ। अहिले सो कार्यान्वयन नगरेर सरकारले धोका दिइरहेको छ। रारा विकास प्राधिकरण गठन गरेर समग्र विकास प्याकेज कार्यान्वयन नगरेसम्म तिमीमाथि न्याय हुने छैन। यसका लागि हामी अगुवाहरू डट्नुपर्नेछ। रारा, के यो सम्भव छ? नरेश, सम्भव छ, तर सङ्घर्ष मार्फत। अन्यथा नेपाललाई नै गरिबीको पहाडले थिचिरहनेछ। यो थिचाइले देशलाई मसान घाटतिर धकेल्नेछ। सिंहदरबारलाई तिमीले पठाएको रविवार त्यति बेला नै पुर्याइसकेको छु। मेरो पुनर्जन्म असम्भव छ। घमण्ड गरेकी होइन। मेरो सुन्दरतासँग प्रतिस्पर्धा गर्ने यो धरतीमा अरू कोही पनि छैन। सुन्दरी प्रतियोगिता भाग लिने अवसर पनि सिर्जना भएन। यदि भाग लिने हो भने विश्व सुन्दरीको ताज मैले पहिरिन सक्छु। म मात्र कहाँ हुँ र? मेरो बहिनी फोक्सुन्डो पनि बिछट्टै राम्री छ। तर शासकहरूको विवेकमा बिर्को लागेको छ। सुन्दरतालाई कालो चस्माले हेर्छन्। म नेपालकी गौरव हुँ। अझै बुझेका छैनन् या बुझ पचाइरहेछन्। नरेश, अवश्य यस धरतीमा नै तिम्रो सौन्दर्यतालाई मात गर्न सक्ने सुन्दरीको जन्म भएकै छैन। हाम्रो देशको विडम्बना हो शासकीय दृष्टिकोण। रारा, मेरो नाभिमा मोती र हिराको खानी छ। आफ्ना नाभिमा रहेको बिना नदेखेर जसरी कस्तुरी भौतारिरहन्छ, त्यसरी नै समृद्धिको खोजीमा बरालिएका छौ। नरेश, मेरो सुरक्षामा खटिएका यी हिमालहरू केवल माटो र ढुङ्गाले मात्रै बनेका छैनन्। यार्सा गुम्बा जस्ता बहुमूल्य जडीबुटी र धातु समेत भण्डारण गरेका छन्। शासकहरूले लाजै पचाएर गरिबी निर्यात गरिरहेका छन्। युरेका युरेका भन्दै चिच्याउने यहाँ आर्किमिडिजहरू चाहिएको छ। विकासका कुशल आर्किटेक्टहरू जन्मिनुपर्छ। नरेश, हो रारा, कर्णाली नेपालको समृद्धिको मुहान हो। तिमी त अझै समृद्धिको चाबी हौ। विकासको ढोकामा लागेको चाबी खोल्न आर्किमिडिजहरू जन्मनेछन्। स्वप्नद्रष्टाहरू बन्ध्याकरण हुने छैनन्। रारा, कर्णालीवासी र यो देशका गरिबहरूको दयनीय अवस्थाले मेरो हृदय छिया छिया हुन्छ। म आशावादी छु कि पक्कै पनि सपुत जन्मनेछ। नरेश, तिम्रो सुन्दरताबाट मोहित भएर भेट्ने चाहना राख्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय पारखीहरूलाई बाटोको सुविधा नभएको, स्वास्थ्य सेवा उपलब्ध हुन नसक्ने, खाना, बास लगायतका समस्याहरू तेर्स्याएर फर्काउने गरिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले तिमीलाई भेट्न आउनेहरूलाई उपचार गर्नेछ। प्रस्तावित कर्णाली विश्वविद्यालय अन्तर्गत विभिन्न स्थानमा होटल म्यानेजमेन्ट र पर्यटन क्याम्पसहरू स्थापना गरिनेछ। टिचिङ प्र्याक्टिस गर्न आउने विद्यार्थी र तिम्रो सुन्दरता हेर्न आउने पर्यटकहरूको गाँसबासको व्यवस्था गर्न एउटा स्टार होटल र क्याम्पस तिमीकोमा निर्माण हुनेछ, जुन होटल विद्यार्थीहरूको शिक्षण होटल हुनेछ। संसारभरका पर्यटक र विद्यार्थी रूपी प्रेमीहरू तिम्रो काखमा रमाउन आउनेछन्। उनीहरू तिम्रो आँगनमा हवाई जहाजबाट मात्रै होइन, केबल कार, वाटर प्लेन, घोडा र पैदल आउनेछन्। रारा, उनीहरू मोनालिसाको जादुमय सुन्दरताको तराजुमा मलाई जोख्नेछन्। मेरो स्वर्गीय आनन्दको मादकताले उनीहरू लट्ठिनेछन्।
प्रेमको न्यानो अङ्गालोमा उनीहरूलाई बेर्नेछु। केवल माया पिरतीका कुरा मात्रै होइन, उनीहरूलाई सुन्दर भविष्यको गोरेटोमा हिँड्न सघाउनेछु। म उनीहरूलाई असुरक्षाको बिल्कुल आभास हुन दिने छैन। सोचे, स्विजरल्यान्ड आफै स्विजरल्यान्ड भएको होइन, त्यहाँका नागरिकहरूले बनाएका हुन्। के हामी रारालाई न्याय गर्न सक्दैनौँ? सक्छौँ। रारालाई न्याय दिलाउनु आफैमा न्याय दिनु हो।